7 वर्षअघि छाउगोठमा बलात्कारको शिकार भएपछि सुर्खेत तातापानीकी 16 वर्षीया युवतीले भेरी नदीमा हाम फालेर आत्महत्या गरिन् र यो घटनाले ठूलो तरंग सृजना गर्यो। लगत्तै विभिन्न संघ संस्थाले छाउगोठ मुक्त अभियान चलाए, गाउँका छाउगोठ भत्काइयो। सुर्खेतको बाबिया चौर, गुटु, विद्यापुर, लगाम, बेतान, घाटगाउँ, तातापानी, छाप्रे लगायतका साविकका गाविसलाई छाउगोठ मुक्त घोषणा गरियो। तर अहिले तिनै ठाउँमा नयाँ छाउगोठ बनेका छन्। छाउपडी मुक्त घोषणा गरिएको सुर्खेतको चौकुने गाउँपालिका वडा नम्बर 1 र 2 का 95% महिला छाउगोठमै बस्छन्। सरकार र विभिन्न संघ संस्थाले चलाएका अभियान असफल भएका छन्।
अब सरकारले र हरेक के अरे सङ्घ संस्थाहरूले यो अभियान पनि चलायो, तर सङ्घ संस्थाहरूले चलाएको अभियान अलि सङ्घ संस्थाहरू असफल भयो हुन् कि भन्ने मेरो आफ्नो निष्कर्ष। कानुनी रूपमा उन्मूलन गर्ने कुरा गरे पनि व्यवहारिक रूपमा यो भएको छैन। व्यवहारिक रूपमा उन्मूलन गराउने कुरा त जनचेतनाको कुरा प्रमुख कुरा हो र त्यस्ता खालका हामीले अभियान सञ्चालन गर्नुपर्छ।
पहिलो पटक महिनावारी भएको बेला घर परिवारले नदेख्ने र आवाज नसुन्ने ठाउँमा जानुपर्ने अन्धविश्वास छ। दोस्रो पटकको महिनावारीपछि उनीहरूलाई छाउगोठमा राखिन्छ। छाउगोठमा बसेकी महिलाले घरको आँगन पनि टेक्न पाउन्नन्। अभियान त चलाइयो, तर त्यसले अन्धविश्वास हटाउन सकेन। परिणाम छाउगोठ पुनर्निर्माण भएका छन्।
सबले आउँदाखेरिमा भित्र लिएर राखियो। भित्र राख्दाखेरि भएन त के क्या कल्ल चिरो दुरो भयो, रातैभरि छोरो मर्नलाई तयार भयो। फेरि धामी बस्न परबाट धामी ल्यायौँ, फेरि बसाल्यौँ। अब बुबु बाजेले पहिल्यैबाट पुर्खाबाट मानेर आए, हामी मान्दाखेरिमा हामीले अब नीति त्यही राखियो।
अछाम, मुगु, हुम्ला, जुम्ला, बझाङ, बाजुरा, डडेलधुरा, कैलाली, सुर्खेत लगायतका जिल्लामा छाउपडीको समस्या बढी छ। छाउगोठ मुक्त अभियानले निरन्तरता पाउन नसकेपछि महिलाका दुःख उस्तै छन्। घरदेखि टाढाका छाउगोठमा उनीहरू रातभर त्रासमा बस्न बाध्य छन्।
बसेको हो, अब त्यस्तै देउताको कारणले गर्दा बाहिरै बस्छु। लाग्छ, अब सापको डर लाग्छ, कोही अब त्यो बलात्कार गर्छ नि भन्ने डर लाग्छ।
तपाईँको यो बच्चासँगै बस्नुहुन्छ छाउगोठ?
संस्थागत उद्देश्यमा आएका गैर सरकारी संघ संस्थाले कार्यक्रमलाई निरन्तरता दिएनन्। सरकारी निकायले पुरै बेवास्ता गरे, जसका कारण ग्रामीण बस्तीमा यो कुप्रथाले निरन्तरता पाइरहेको छ। पछिल्लो पटक संसदीय समितिले सरकारलाई छाउपडी रोक्न कठोर कदम चाल्न निर्देशन दिएको छ। तर तल्लो तहसम्म जरा गाडेको अन्धविश्वास नहटेसम्म छाउपडी जस्तो कुप्रथा अन्त्य हुने सम्भावना देखिँदैन। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट क्यामेरामा हेमन्त कडेलका साथमा रमेश कुमार पाण्डेको रिपोर्ट।